तपाईँ टाउको समात्नु, म पुच्छर समात्नु।
कहाँ म टाउको समात्छु? कहाँ टाउको समात्छु?
मैले टाउको समात्यो भने पुच्छर समात्ने हो। ल यता आउनु। टाउको मैले समातेर पुच्छर तपाईँ समात्नु, अनि मैले सर्प सुहा गरेर लुहाएर टाउको छोडिदिएँ भने कता आएर
पुच्छर जान्छ।
टाउकै समात्नु पर्यो है।
टाउको छोड्दै पुच्छर मात्रै।
हात राख। तँलाई भोक लागेको छ भन्नु।
तँलाई भोक लागेको छ?
के भयो? ए लागेको छ अरे, लागेको छ अरे के भन्नु न त। दुध खान्छस्?
दुध खान्छ,
दुध होइन क्या बाजे, दुध खाने। दुध खान्छस् भन्नु सरेले गरेको के
दुध खान्छ,
बोल्यो। अङ्गुर खान्छस्, केरा खान्छस्, स्याउ खान्छस्, सुन्तला खान्छस्?
अङ्गुर खान्छ, केरा खान्छ, स्याउ खान्छ, सुन्तला खान्छ।
सर्पले स्याउ सुन्तला अङ्गुर केरा खाने साथ कुन हुन्छ?
के खान्छ मलाई यार?
अनि के खान्छस् भन्नु न। भ्याकुता खान्छस्, माछा खान्छस्?
भ्याउता खान्छ, मुसा खान्छ।
बोलेन। भन्नु ओइ साप आइसो डराउँदिन, बाउको छोरा हो भन्नु न त।
ओइ साप आइज, डराउनु डराइहाल्छु नि यार।
बाउको छोरा हो, लड्छु, बाउकै छोरा हो, डराउँदिन।
बाउको छोरा त हो, लड्छु। बाउको डराउनु,
तपाईँ छोरो बाउको कि आमाको? बाउले पछाडिबाट पा हो भन्नु न त।
आमाको पनि हो नि,
को कसको?
आमा बाउ दुवैको,
आमा बाउ दुबईको हो, दुबईको हो कि कतारको?
दुईजनाको भनेको यार।
ए अनि दुबई भन्यो अनि भन्नु न त। साप माथि म तल
साप माथि, यो चाहिँ तल, म चाहिँ माथि।
हुँदैन। भन्नु न त, साप तल म माथि।
साप तल, म माथि।
अलि अगाडि आउनु न त, अलि अगाडि आउनु। ल ठुलो स्वरले भन्नु, ओइ साप त तल म माथि, झक्कड आयो आइज भन्नु।
ओइ साप त तल, म माथि, आइज।
के भयो?
तलबाट पो आउँछ, तलबाट पो आउँछ,
अनि साप तल म माथि भने होइन, तलबाट आइहाल्छ, के हान्छु भन्छ।
तलबाट आउँछ,
कताबाट आयो? अनि साप तल म माथि भने होइन त, साप कहाँबाट आयो? तलबाट आयो। के हान्छु रे?
तलबाट खै
ल खान झिकेर देऊ ल नदिने।
यहाँ कहाँ दिन्छ त यार?
ल भन्नु त, तपाईँको त्यो खाने भन्ने साप तपाईँलाई तर्साउने भूत यसरी नै एक एकजना गरेर देखाउँ कि यो टोकरी पल्टाएर देखाउँदा हुन्छ?
टोकरी पनि पल्टाएर देखाइदिउँ हुन्छ,
तपाईँलाई मात्रै सोधे होइन, तपाईँहरूलाई एकैचोटि हेर्न मन छ भने भगवान्ले आवाज दिएको छ, एकै नाचले भनिदिनु, एक एकजना गरेर देखाउँ कि टोकरी पल्टाइदिनु।
टोकरी पनि पल्टाइदिनु
टोकरी पल्टाइदिनु, टोकरी नै पल्टाइदिनु।
सबैले बोलिदिनु न, टोकरी पल्टाइदिन्छु। बाजे यहाँ 11 नम्बरको कुर्सीमा। बाजे अब यहाँ तपाईँको केही काम छैन है। अनि त्यसपछि बाजेलाई गोबरको हल्ला होइन, कुरीकै हल्ला खुवाउँछु म। बस्नु यहाँ माथि। एक भन्छु बाजेको छोटो कपाल लामो लामो, दुई भन्छु जुङ्गादारी सबै गायब, अगाडि आउँछ बिना बत्तीको, नचाहिने बेलामा बत्ती नबल्ने हेडलाइट 4-4 किलोको, 4-4 किलोको के
हुन्छ। कस्तो हेडलाइट है बनाउनु भयो, ठिक्कको बनाउनु, त्यत्रो बनाउनु,
कत्रो
अँ हुन्छ।
कति वर्ष भयो भने तपाईँको उमेरको हुँदैन?
18 वर्ष बनाउनु हुन्छ ल।
लहर त कत्रो लगाएर रहेछ बाबा, अलि माथि बस्नु घेरा लाउनु पर्यो त्यसै।
18 वर्ष बनाइदिनु,
हेर्नुहोस् है दाजुभाइ, सबैजनाले राम्रोसँग बिहे नै भएको छैन, चिन्जा नै छैन, ससुरालीमा जसरी आएर बसेको छु। भाइ साहब भन्नुपर्ने त मैले हो, टोक्नु भयो यो बाजेलाई टोक्न, कहाँ मलाई टोक्न लगाइरह ल बारेको हात सबैले खोलिदिनु।
होइन पर्ने कहाँ मलाई टोक्नु ठिक्क पऱ्यो, मलाई नटोक्नु,
अब इन्द्रजालको नाममा यो टोकरी पल्टाउन जाँदैछु, यो टोकरी पल्टाइन्जेलसम्म चाहिँ 5 मिनट सबैले भिडियो बन्द गरिदिनु त। अब मन्त्र पढ्नु पर्ने हुन्छ के, सबै बन्द गरिदिनु। भरे तपाईँहरूले गएर भिडियो खिच्ला, गएर हेर्ला, तपाईँहरूलाई नै अप्ठ्यारो पर्ला है। त्यही कारणले गर्दा अहिले तपाईँलाई फुल भिडियो नै हेर्नु मन लाग्छ भने मेरो आफ्नो युट्युब च्यानल पनि छ, म्याजिक फुल नेपाल इन्द्रजङ खड्का, त्यसमा गएर हेर्दा पनि हुन्छ है। तर अहिले मन्त्र पढ्ने बेला चाहिँ नगर्नु, एकै नाचले बोलिदिनु त टोकरी हटाइदिउँ।
हटाइदिनु हटाइदिनु।
अब सबैले बोल्नु न यार।
हटाइदिनु,
अरे यार भगवान्ले मुख दिएछ त बोल्नु न, सबैले एकै नाचले बोल्नु त ल।
हटाइदिनु।
तर डराउन पर्दैन, साप आए पनि भूत आए पनि दाइ। यहाँ मैले एउटा गोलो घेरा लाएको छु, हेर्नु यहाँ। ओइ हला नहला, यहाँ चाहिँ एउटा गोलो घेरा लाएको छु। भूत साप जे आए पनि मेरो यही खेलभित्र मात्रै हुन्छ, यही घेराभित्र मात्रै सीमित हुन्छ। तपाईँहरूको यो घेराबाट बाहिर आउँदैन, तपाईँहरूलाई क्षति नोक्सान पुऱ्याउँदैन। तर मलाई चाहिँ तपाईँहरूको टोकरी हटायो, पैसालाई माटो टिपेर ढुङ्गा टिपेर चाहिँ यहाँ नफालिदिनु। मेरो पछि भाइ गायब भएको, भाइलाई मन्त्र लगाएर उल्टो पल्ट्यो, ज्यान पनि जान सक्छ यहाँ। त्यही भएर ल बाने घाँस बोल्देऊ न ल ब्रो। है यस्तो खेल इन्डियन मुसलमान दाइले देखाउँथ्यो।
ब्लड निस्किन्छ
म एउटा नेपाली हो, हेर्नु त, मलाई पनि पढ्न मन थियो। 9 वर्षको उमेरमा मधिसेको हात समाएर मलाई भाँडा माझेर मधिसेको लात खाएर सिकेर आउनलाई मलाई नि रहर थिएन है। धेरै कष्ट गरेको छु मैले, अनि मात्रै आइपुग्यो। मलाई अनुहारलाई कदर नगरेर मेरो कलालाई कदर गरिदिन्न। यहाँ तपाईँहरूलाई के भएको जिम्मा म लिन्छु, तर तपाईँहरू घेराबाट बाहिर जानुभयो घमण्डी गरेर बाहिर लड्नुभयो, नाकमुख फुट्यो, म जिम्मा लिन्न। तर यहाँ मेरो खेलभित्र भयो म जिम्मा लिन्छु। तर पाकेट मारदेखि चाहिँ आफै सावधान हुनु है। कसको निधारमा चोर भनेर ल्याएको। बाजे बाहिरको दाइहरू मुसु मुसु हाँसिरहेछ, बाजे छोरी बने हो भनेर छाम्दियो भने सधैँको लागि नदेऊ छाम्न।
कहाँ खानु?
छ्या म यसरी बस्नु, यसरी यसरी। फेरि आफैलाई मजा आयो भनेर नछाम्नु नि है। मलाई नि अलिअलि मजा आयो। हल्ला नगर्दिनँ, यति माथि हात जोड्छु, ठाउँको माटो नछोड्नु, बानेको खोल्नु यार।
हात खोलेर बस्नु अरे।
पल्टा पल्टा टोकर ए भन्दैछु यार, बारम्बार यताउता नगर न। पल्टा टोकरी देखा चमत्कार, चमत्कार गर्नुहुन्छ सबैले नमस्कार। मस्तै हात काटिदिन्थे, आज घर आउँछु। मेरो मन्त्र पढाएपछि हाल जक्कर झारी मसानहरू कस्तो हुन्छ चक्कर कान खसेका सबैलाई बान, एक हात अगाडि बान, एक हात पछि बान, जहाँसुकै बान बाने पनि मेरै खोलमा ल्याएर बान, खसी जति सबै जप्छु, नौडा जति सबै काट्छु। अनि यहाँ आएर मेरो भाइलाई काटेर रास्ता देखाएर म त्यहाँ जान्छु। ताली बजाउनु त्यही होला नि। चलादे शक्ति चलादे किसान हात लामो गलत गलत भर्मा पल्टाइदिए टोकरी देखाइदिए चमत्कार गर्नु सबैले गर्नुहोस्। वर्षमा हात पूजा दिन्थे, आज मैले दिन्छु, मेरो खेला सफल बनाइदिन्छु। दुई यस दाइ, एक भयो दुई भयो, घमण्डी मसँग गर्नु है। मेरो इन्द्रजाललाई चाहिँ घमण्डी नगर्नु। सुन्नु भएको थियो होला, इन्द्रजाल भनेको आज हेरेर जानु। दाइ पढ्दा पढ्दा एउटा शब्द मिस्टेक भयो भने दाइ अर्थ पागल बनाइन्छ, बुझ्दै गर्नु होला दाइ। सुन्नु भएको थियो, आज प्रश्न हेरेर जानु, तर घमण्डी गरेर यसलाई नजानु नि। फेरि बाजे ढोग्राइदिन्छ
जिब्रो काटिदिन्छ पहिला नि हेरेको थियो, तर
ल है, यताउता नगरिदिनु त, एकैछिन यताउता नगरिदिनु त, बानेको हात सबैले खोलिदिनु त, बानेको हात खोलिदिनु है, यताउता नगरिदिनु है।
भाउजूको जिब्रो, भाउजू एकचोटि बिहोस भएको त नि जिब्रो काटेर गरेर स्वाट।
तपाईँले यताउता गर्नुभयो, मेरो भाइलाई मन्त्र मिस्टेक भयो लाग्यो, छाती फुट्यो नाक फुट्यो, मेरो भाइको जिउ ज्यान जान सक्छ। मेरो भाइको ज्यान जान लाग्यो भने म पनि तपाईँहरू जाने मान्छेलाई त्यत्तिकै चाहिँ छोड्दिनँ। किन? यहाँबाट तपाईँको शरीर जान्छ, तपाईँले टेकेको माटो चाहिँ त्यहीँ हुन्छ। त्यति माटो मैले टिपेर यहाँ इन्द्रजालमा फाल्दै नि धामी झाँक्रीले लगाएको तपाईँलाई एक दुई वर्षपछि छोड्ला। इन्द्रजालले त दाइ ज्यान नलगिन्जेलसम्म छोड्दैन, त्यही भएर इन्द्रजाल भने। हाँसी मजाक नगर्नु, एकचोटि हावा टाइट गर्नु त, हावा टाइट गर्नु त, टोकरी पल्टाएको हेर्नु मन भएको मान्छे हावा टाइट गर्नु त, घेरासम्म आउनु त, यहाँसम्म आउनु त, ल आउनु त, आउनु, केही हुँदैन, आउनु न, इन्टरटेनमेन्ट हो, आउनु।
हेरौँ न के गर्दो रहेछ।
एउटा सानो मिस्टेकले चाहिँ इन्द्रजालको खेल पल्टिन सक्छ।
म छिर्दिउँ क्या हो, बोलाइरहेको मान्छे म गइनँ।
हल्ला नगर्नु है, ठाउँको माथि यताउता नगर्नु, हल्ला नगर्नु है,
उ यहाँ छ मान्छे। गइदिनँ, गइदिनँ, गइदिनँ।
हल्ला नगर्नु है, यताउता नपर्ने यार, म बारम्बार भनिरहेको छु त,
म त कहाँ जान्छ त? अहिले के गरिदियो भने
नडराउनु भनेर बारम्बार भनिरहेको छु।
गर्न त के गर्छ मैले औडा मात्र। हिँड्न त जाउँ, के बसेको केटै मात्र बनाए, मन पर्ने बनाइदिएको मलाई।
ओइ हल्ला नगर बाहिरबाट।
ओ हिँड काल्यो।
जात इन्द्रजाल मसान आएको छु म चाहिँ कसले ठाउँको माटो छोडेर घुमाउनु एक हात अगाडि पाए जुनसुकै ठाउँमा पुग्यो भने तेरो खेला कच्चा भयो भने उसैलाई गएर समात, हेर्ने मान्छेलाई दुःख नदिनु। यस ओइ एक भयो दुई भयो तिन भन्छु, आउँछ टोकरी दाइ पल्टिन्छ, एक भन्छु दाइ आउँछ कम्मरभन्दा तल। अर्को थाहा छ अघि हराएको भाइ आउँछ दाइ, मान्छेको रूपमा होइन, कम्मरभन्दा तल मान्छेको रूप, टाउको आउँछ दाइ ढुङ्गाको, घाँटीमा ल्याउँछ गोमन साप, घाँटीमा ल्याउँछ गोमन साप आयो दाइ, सबैले ताली बजाइदिनु। तर अहिले होइन, यो टोकरी पल्टेपछि तर दाइ एकजनाले मिस्टेक गरिदिनु भयो भने मेरो भाइको जिउ ज्यान पनि जान सक्छ।
आज हेर्नु त इन्द्रजाल जाल भनेको कस्तो हुन्छ। इन्द्रजाल भनेको त तपाईँहरूलाई एउटा मात्रै थाहा थियो होला। मेरो भाइले पढ्छ इन्द्रजाल, मैले पढ्ने चाहिँ महा इन्द्रजाल हो है। त्यही भएर भनिरहेको छु। धेरै हात काटेर दिन्छु, भोट बलि पूजा चाहिन्छ भने नतडपा त कस्तो हग्न जस्तै बसेको बाजे राम्रोसँग बस्नु यार। मस्त काटेर बाँडेको हात छोड्नु न आयो। 1 2 3 म सानो अलिक पल्टा टोकरी। ए त्यो नसोध्नु न भने यार। बाजे यो टोकरी त्यता टाउको आयो हेर्नु त, कम्मरभन्दा तल खुट्टा भने आयो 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 दाइ आयो, कम्मरभन्दा तल आयो दाइ, भित्र के आयो थाहा भएन। तर यो खेल दाइ जहाँ पनि देखाउँथे टोकरी दाइ पुरै पल्टाउँथे। आज हेर्नु त बाजे टोकरी आधा पल्टेको पुरै, आधा पनि पल्ट्याएको छैन। मुम्बौटी चल्ने आधा नि पल्ट्याएन दाइ। तर दाइ आधा पनि पल्टेन किन म हेर्छु दाइ। अहिले बारम्बार हात जोडे दाइ, यताबाट दुईजना मान्छे, यहाँबाट दुई तिनजना मान्छे, चार पाँचजनाले दाइ ठाउँको माटो छोड्यो। छोड्नुको कारण दाइ इन्द्रजालको मसल मेरो भाइलाई लागेछ, अघि हराएको भाइलाई। ताली बजाउनु त म हेर्छु पहिला। भएन त भाइ मसान जा त मसान चारैतिर तिमी आफै रोक त, ठाउँको माटो छोड्ने चिन्दिनँ अब। जा त यस साइड। दाइ भाइ मैले बारम्बार हात जोडेको थिएँ, बुझ्ने मान्छेले मेरो कुरा बुझ्यो, घाँस खाने दुई चारजनाले कुरा बुझेन दाइ। हानेको मन्त्र लाग्यो उल्टो पल्ट्यो भाइलाई दाइ। इन्द्रजालको खेल हो दाइ, छातीमा लाग्यो मुख उठाएर आएर रहेछ दाइ। यसलाई मैले छुरी हानेको छु, यसलाई दारा के गरेछ मैले छैन दाइ। ताली बजाउनु त यार दाइ, यो कुनै हाँसी मजाक दाइ, कुनै हाँसी मजाक होइन है। ताली बजाउनु एकचोटि सबैले। मेरो भाइलाई ल भन्नु त दाइ, दुई तिनजनाले ठाउँको माटो छोड्यो यस्तो बच्चालाई। हो दाइ, हो दाइ, यसरी मलाई माटो टिप्ने बाध्य नबनाउनु। एकचोटि घमण्डी गरे दाइ माफ गरिदियो, बारम्बार म माफी गर्दिनँ फेरि है। मेरो भाइको ज्यान जान पनि सक्छ यहाँ। ल भन्नु त, यो मान्छेले यस्तो गर्यो, यो बच्चालाई यस्तो भयो, यो मान्छेले गरेको राम्रो भयो कि नराम्रो? नराम्रो दाइ। इन्द्रजालले चिन्छ दाइ, म चिन्दिनँ अब। भन्नु त यो भाइलाई अहिले त्यो मान्छेले गर्दा गाह्रो भइरहेछ कि आराम भइरहेछ? बोल्दिनँ यार सबैले। गाह्रो। यसलाई यत्तिकै छोडिदिउँ कि यसलाई उठाइदिउँ? बोल्नु त एकचोटि बोल्नु न यार सबैले। उठाउँछु दाइ, तर यो मेरो भगवान्हरूको खेल होइन, मसानको खेल हो। मसानलाई दिनुपर्छ दाइ। एउटा सानो मिस्टेकमा पनि खुन बलि पूजा माग्छ दाइ। तर यो मेरो खेलमा चाहिँ हाँस भेडा कुरा छ भाइ, यसमा राँगा कुरो केही छ मसँग छैन दाइ। एउटा म, एउटा मेरो भाइ हेर्न सक्नुहुन्छ। ओ बाबु, बाबु
मान्छे के भन्छ अरे नयाँ बस पार्क।
दाइ, अब दिन्छु दाइ भोक बलि पूजा। जाने मान्छे गयो दाइ, नाचेर यहाँ लडाएर आएर आइदिन्छु। एकैछिन हल्ला नगर्नु न दाइ। मेन अहिले खुन बलि पूजा दिने बेलामा भिडियो चाहिँ बन्द गर्नु है दाइ। अब यहाँनिर मेरो भाइलाई उठाउनलाई दुई तोपा बलि हेर्का चिङ्गेर बस्नु दाइ। तर दाइ घमण्डी गरेर नजानु होला, शरीर जान्छ, एकेलेको माटो त्यहीँ हुन्छ, माटो टिपेर फाल्न बाध्य नगर्नु। इन्द्र जाल यसलाई भन्छ। यसलाई दुई तोपा बलि दिन्छु अनि मेरो भाइ उठाइदिन्छ है। एकचोटि सबैले हेर्नु त के हो एउटा चाहिँ स्याम्पल हेर्नु, जाने मान्छे त गइजाओस्। यही हड्डीलाई चाहिँ एक हात लामो खुकुरी बनाएर यहाँ म भाइलाई पूजा गरेर अहिले यहाँ बलि दिन्छु दाइ। अहिले नअर्थ बाहिर फेरि धेरै नहाँस्नु, फेरि हाँस्नु न, धेरै हाँस्यो भने पछि दुःख पर्छ, बुझ्नु होला। रहेछ चिन्त हुन्छ है। तर जादुवाला भाइले छुरी बनायो, छुरी हान्यो, न यसमा कम्मरमा हानेछ, न पेटमा हानेछ, न छातीमा हानेछ। कसैले देख्नु भएको छ त? छैन। हानेको छुरी त्यहाँ आउँछु दाइ, टोकरी हटाउँछु, हटाउन सकिनँ बोले जिब्रो काट्नु, हाँसेर जान्छु, रुँदिनँ दाइ। तर मेरो खेलमा दाइ घमण्डी गर्नुको कारण हानेको छुरी देखाउँछु दाइ। तर हानेको छुरी देखाउनु भन्दा अगाडि म पनि दाइ यो भिडमा दुईजना मान्छेलाई टोकरी हटाउनु भन्दा अगाडि दुईजना मान्छेसँग हो भाइ, नेपाली कुरा बुझ्दैन हो, यस्तो हुन्छ भन्दैछु मैले। भन्न लागिसक्यो। उता फर्क्यो, उता फर्क्यो, टुर्को बस, टुर्को बस, टुर्को बस भन्दैछु है। गाह्रो हुन्छ नि फेरि। यहाँनिर भयो भने त म उपचार गर्छु, बाहिर भयो भने कसले गर्छ? म जिम्मा लिन्न। दादा हाकिम पुलिस प्रशासन बोलाएर मलाई घेर्छ। पैसाको चाहिँ चक्कर बन्द गरेर हावा टाइट गरिदिनु हल्का है। एउटा घेरा लगाइदियो, भाइलाई उठाउन अलिक गाह्रो हुन्छ नत्र। ल घेरा घेरामा आइदिन्छ उठेर, बसेको मान्छे पनि उठेर आइदिन्छ। भाइलाई उठाउन गाह्रो हुन्छ, यहाँसम्म आइदिनु है। उठ नानी तिमी पनि। ल बसेको मान्छे पनि सर उठिदिनु। ल बसेको मान्छे पनि सर उठ्दिनु है। अब चाहिँ हानेको छुरी निकाल्छु, हानेको छुरी निकाल्ने साथसाथमै म पनि यहाँ मेरो बाबाको केही चिज पर्छ तपाईँहरूलाई पनि एक एकवटा भाइ हो भाइ बस न भाइ बनाइदियो। मेरो भाइको शरीरमा जस्तो थियो पहिला त्यस्तै बनाइदियो, काटेको रोगहरू मेटाइदियो, जक्कर माल्ती गर्नु नरम्ने रे। शरीर यस्तो जक्कर हुन्छ त। ल भन्नु उठ तिमी, पैसा कम भए हो, 200-400 थपिदिउ नथप्ने ताली बजाउन हानेको छुरी निकालिदियो, नरम्ने हो कि भन्नु।
पैसा कम भयो।
यहाँबाट निकालिदिनु, यहाँ भाइ माथि राखिदिनु। दाइ छुरी हानेको निकाल्ने शक्ति तागत त्यसैको। यो खेल छ दाइ, यो 14 अञ्चल 75 जिल्ला 77 भयो अहिले पुरै ठाउँमा खेल्दै आउन सक्छु दाइ। यो प्रसाद भएन मेरो भाइलाई उठाउन त मैले त के, मेरो गुरुबाउले पनि सक्दैन है। यसमा चाहिँ उठाउने शक्ति तागत 12 वर्ष रक्षा गर्छ, महापी गिराइदिन्छु। भाग्यमानीले मात्रै पाउनुहुन्छ। चाबेलमा बाँड्दा बाँड्दा सकिसकेको छ। पहिला हानेको छुरी निकालौँ अनि बाँड्नु भाइ। ल बाँधेको हात खोलिदिनुहोस् त। भन्न खोजेको आँखा अगाडि यसरी नै छलेर छलकपट गर्छ। यसलाई भन्छ हिन्दीमा नजरबन्दी, नेपालीमा अन्तरो मन्तरो। हेर्ने दाजुभाइको आँखालाई छलन सक्ने, छल्ने शक्ति तागत चाहिँ यसमा छ है। ल ताली बजाइदिनु अब। ल मेरो बाबाको प्रसाद फाइदा गर्छ 12 वर्ष है। ल त्यतिकै चाहिँ नमाग्नु होला, मनबाट माग्नु होला। भाइले दियो भने पनि मात्रै दिन्छु, नत्र चाहिँ म दिन्न। सबैलाई पुग्दैन। इन्द्रजालको पशुपतिको नाथमा गुरुको जन्मदिनमा आएको सबैलाई मनबाट विश्वास हुने मान्छेले मात्रै हात अगाडि गरिदिनु होला है। विश्वास हुने मान्छेले मात्रै हात अगाडि गरिदिनु होला है। मेरो भाइको प्रसाद म बाँडिदिन्छु, कति दिन काम गर्छ त्यो पनि बताइदिन्छु। ल विश्वास हुने मान्छेले चाहिँ हात अगाडि गरिदिनु है।
हो भाइलाई
विश्वास हुने मान्छेहरूले चाहिँ हात अगाडि।